संघीय संसदको तेस्रो अधिवेशन अन्त्य भएको छ । आज समापन बैठक बसेर संघीय संसदको दुवै सदनको बैठक अन्त्य गरिएको हो । पुस ११ गते प्रारम्भ भई चैत १० गते आजसम्म ८९ दिन चलेको तेस्रो अधिवेशन कानून निर्माणका दृष्टिले सफल रहेको सत्तापक्ष र प्रतिपक्षले भनेका छन् । प्रतिनिधि सभाको तेस्रो अधिवेशनमा २३ वटा सरकारी विधेयक दर्ता भएका थिए, जसमध्ये ८ विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुन बाँकी छन् । ७ विधेयक सम्बन्धी समितिमा विचाराधीन छन् भने दुईमाथि राष्ट्रिय सभाबाट संशोधन सहित प्राप्त भएको सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो । अन्य ६ विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेका छन् । साथै सभाको दोस्रो अधिवेशनबाट प्राप्त विभिन्न ७ विधेयक मध्ये ४ विधेयक दुवै सदनबाट पारित भइसकेको छन् भने २ विधेयक समितिमा र १ विधेयक राष्ट्रिय सभामा विचाराधीन छ ।
नेपालको संविधानको धारा ९३ को उपधारा २ बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको मिति 2075-12-7 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2075 साल चैत्र १० गते आइतबारका दिन राति १२ बजेदेखि अन्त्य गरेको छु। 2075 चैत्र १०, विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति १२ बजेबाट स्वतः अन्त्य हुने गरी स्थगित हुन्छ।
सभाका विभिन्न बैठकमा सडक दुर्घटना रोक्न कदम चाल्नुपर्ने सम्बन्धी र छाउपडी प्रथाको अन्त्यका लागि विशेष अभियान सञ्चालन गर्नुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव उप छलफल भएको थियो । माघ ४ गतेको बैठकमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गरेका थिए । अधिवेशनले संविधानसँग बाझिएका १६५ कानून संशोधन गरेको छ ।